साला यी खाना साला पहिलोचोटि हाले।
आज म केपी शर्मा ओलीको एरियामा छु।
केपी ओलीको एरिया हो यो।
केपी
हुनु भएन भाइ।
यो एरिया केपी ओलीकै हो नि?
होइन, यो एरिया हाम्रो हो।
यो एरिया हाम्रो हो। ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई
यही एरियाबाट चुनाव जिते तपाईँ एमाले नै हो?
एमाले हो।
ओलीलाई नै भोट हालेको?
हालेको हो, अब हालिँदैन।
ओलीलाई नै हालेको? तपाईँले नि ओलीलाई नै? ओलीलाई नै?
सबैले हालेको हो। अब हामी हालिँदैन।
है
अब यो ठाउँमा झापामा त लगभग कसैले ओलीलाई
अब यो आउनु भएन।
अब जिरो।
आज म दमकको गल्ली गल्लीमा घुम्नेछु। ए कहाँनिर? दमकमा? केपि ओलीलाई ओली बा I love you भन्नेहरू के भन्छन् त अहिले? अनि ओलीलाई भोट हालेको औँला नै काटेर फालिदिन्छु बरु, यतिसम्म मैले भेटेँ आज। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ के भन्नुहुन्छ केपि ओलीलाई कमेन्ट गर्नुहोला। आज म केपि शर्मा ओलीको एरियामा आएको छु। झापामा जसले जिताए नि र जसले जिताएर प्रधानमन्त्री भएका केपि ओलीको आफ्नै एरियामा चाहिँ अहिले के छ त, जनताहरू के भन्नुहुन्छ त? दाइ, यो एरिया त केपि ओलीकै एरिया हो नि होइन? तपाईँ के भन्नुहुन्छ अहिले अब ओलीले गरेको यो कामलाई के भन्नुहुन्छ?
यो कामले त साह्रै हामी गरिब सरिब सबै मार्नु पर्यो नि।
तपाईँ केपि ओलीबाट सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि?
सन्तुष्टि छैन।
छैन है। आज म झापाको दमकमा छु र दमकमै यहाँ धेरैजनालाई म सोध्छु। दाइ, यो एरिया केपि ओलीको हो कि होइन? केपि ओलीको एरिया हो नि?
केपि ओलीको एरिया हो यो।
केपि ओलीले प्रति तपाईँ सन्तुष्टि कि के हुनुहुन्छ?
अब खोइ अब के भन्नु, अब केपि ओलीले अब यस्तो अब यो नगर्ने काम गरे आयो त।
चित्त बुझाउनु भएको छैन?
चित्त बुझेको छैन नि हो।
यहाँ दाइलाई पनि सोध्नु पर्यो। हेलो, नमस्कार। यो एरिया केपि ओलीकै हो नि?
होइन, यो एरिया हाम्रो हो।
यो एरिया हाम्रो हो। ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्स्याइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ।
केपि ओलीको अनुहार सम्झिँदा?
केपि ओलीको अनुहार सम्झिँदा बालबालिका तर्सित छन्। यस्तो मान्छे मुलुकको कार्यकारी प्रमुखमा रहनु हुँदैन र यसलाई पुरै बाइकट गर्नुपर्छ, ओलीले राजीनामा दिनुपर्छ र यसलाई गिरफ्तार गरेर हिजोको घटनाको दोषी करार गर्नुपर्छ।
जस्तै झापाकै जनताले यो दमक उहाँ जितेकै जनताले यो भन्नुहुन्छ।
म त क्षेत्र नम्बर 5 म को नागरिक हुँ र केपि ओली यहाँको चाहिँ प्रतिनिधि हो भन्ने कुरा चाहिँ हामी सबैको निम्ति एकदम लज्जाको विषय हो। स्वयं तपाईँ पनि यहीँको नागरिक हो होइन?
हजुर।
आफै महसुस गर्नुहोस् यो कति।